गाइज हामी खसी काट्ने पानी यहाँ तयार हुँदैछ। यी हाम्रो यहाँ चेलीबेटीहरू यता यी।
खुडा फरौले हानेको दाइ भिडियो बनाउनु पर्छ अहिले।
ए बाबु कि नानी? नानी कि बाबु? कति वर्ष भयो?
अब एक वर्ष पुग्न लाग्छ।
पुग्न लाग्छ
एक वर्ष पुग्न लाग्यो? ए हेलो, का बा गोचाली हालचाल ठिक बा? हुन त उसलाई यो यति बेला यो भाषा थाहा पनि छैन है। ल गाइज हाम्रो यहाँ मासु काटकुट कार्यक्रम हुँदैछ अझै। यति राति भइसक्यो। हकान्छ सचिन?
यहाँ त ब्रोइलरको मासु नि मिसिएको छ।
होस् के हुन्न त्यो।
ए खसी काट्दा काट्दा ब्रोइलरको मासु भेट्यो।
त्यो नि हालौँ होइन, यस्तो हो ब्रोइलर पनि यहीँ काटेको हो नि त, त्यही भएर एकै ठाउँमा काटकुट गरेर त्यो भयो।
हो। के खसीले ब्रोइलर खाएको क्या? दाइ खसीले ब्रोइलर खाएछ त्यो।
खै यार के खाएको नि। है साथी हामी यहाँ राति यति बेला भइसक्यो 9 बज्न लाग्यो। अझै हामी खसी काट्दैछौँ, खसीको मासु टुक्र्याउँदैछौँ। कोही पोलपाल कार्यक्रम हुँदैछ, कोही के कार्यक्रम हुँदैछ हाम्रो। यस्तै छ यी गाइज,
जबरजस्त हुँदैछ।
जबरजस्त। हजुर अब खाने यो काटकुट गरेर सिद्ध्याउँ।
यो भ्याएर खायो हुन्छ के?
यति भ्याऊँ न, अब सिद्धिसक्यो, धेरै छैन। ल अब गाइज हामी यहाँ अब अलिअलि सिद्ध्याउँछौँ, टुक्रा टाक्रीहरू हुँदैछ, टाक्रा टुक्रा यताबाट।
थोरै।
अब यहाँ गोकुल भाइ आएको भएर अलिकति लागि परिरहेछन्। आज कहाँबाट गोकुल भाइ आइपुग्यो फेरि यहाँ खसी टुक्र्याउन। यहाँ हाम्रो यहाँ आमा हेरेर बस्नु भएको छ, भोलि युट्युबमा आउँछ आमा यो। यता हाम्रो पोल्ने कार्यक्रम हुँदैछ है फेरि गाइज, अलिकति पोलपाल कार्यक्रम के भने गाह्रो छ हौ होइन हरि सर?
हजुर।
अलिअलि त पोल्नु पऱ्यो नि त, के के हो कुरो। ल यता यहाँ चट्ट पारामा सेकुवा हुँदैछ होइन।
सेको।
यता हाम्रो हरि सर लागि पर्नु भएको छ पोल्न फेरि। ओहो यति बेला हामी गाइज बर्दिया जिल्ला
अहिले कति कति बज्यो यार?
9 बज्यो,
9 बज्यो। 9, 10, 11, 12, 11 बजेसम्म सिद्धिन्छ।
11 बजीसम्म सिद्धिन्छ। हामी यति बेला बर्दिया जिल्ला गेरुवा गाउँपालिका वडा नम्बर 6, टोलको नाम के अरे यहाँ पर्सेनी बेलभरिया, बेलभरिया भन्ने गाउँमा छौँ गाइज है।
बेलभरिया।
यता काट्ने काम हुँदैछ, यता पोल्ने काम हुँदैछ, भान्सामा पाक्ने काम हुँदैछ। पाक्ने, पोल्ने, पकाउने र खाने काम चाहिँ यहाँ जारी छ। यहाँ आमा यहाँ आएर बस्नु भएको, यी छोराहरूले कति बेला पोल्लान् र खाने हो भन्नुभएको बिचरा। कहिले पोलिन्छ हरि सर?
अब लाग्छ 5 मिनट 6 मिनट जति, 5-6 मिनटमा।
ल के छ त। अब म पनि यहीँ छु गाइज है, म बाहिर छैन फेरि, क्यामेरा बाहिर बसेर बोल्ने को हो भन्लान् होइन, आफूलाई पनि देखाउनु पऱ्यो। यहाँ पोल्ने काम हुँदैछ, उता निशान्त फेरि यहाँ पकाउँदैछ फेरि। ल गाइज यहाँ खसीको मासु मस्त काटकुट हुँदैछ।
तर के को?
हेलो गाइज, गुड मर्निङ। यो आज दोस्रो दिन, हिजो बेलुकासम्म तपाईँहरूलाई भिडियो देखाइरहेको थिएँ मैले।
भिडियो बनाइ
आज डे 2 यहाँ
भिडियो बनाइ
ए
यहाँ हेरो।
यार हेरो
नबनाउनु के दाइ?
हजुर।
नबनाउनु।
अनि भोलि पर्सि मेमोरी हुन्छ, युट्युबमा रहिरहन्छ, हेर्न पाइन्छ
नराम्रो मान्छेलाई
होइन। नराम्रो होइन, सबै राम्रो हो। आज हामी दोस्रो दिनमा छौँ। हिजो बर्दिया आएको थियौँ होइन। आज बिहान उठेर अब आजको हाम्रो चाहिँ के हो भन्दाखेरि आज हामी एउटा पिकनिक आयोजना छ हाम्रो यहाँ, के भन्छ यो गेरुवामा। आज हामी पिकनिकको लागि हिजो आएर तयारी सयारी गऱ्यौँ। अब हामी त्यहाँ जाने तर्खरमा छौँ। सो म चाहिँ यहाँ बसेको थिएँ हिजो आएर। घर यही हो हाम्रो हरि सरको, हाम्रो हरि सरको मम्मी यहाँ हुनुहुन्छ।
हेर्दै हेर्दैन।
अनि हरि सरको परिवार यहाँ हुनुहुन्छ, तर उहाँ लाज मान्नुभयो। यी यता आमा, हरि सरको आमा यहाँ बस्नु भएको छ, आगो तापेर।
अरे देखाने हो।
जाडो छ होइन आमा?
हजुर, तातो छ, जाडो छ।
जाडो छ, तातो बन्नु पर्यो। अनि यता उहाँ लाज मानिरहनु भएको छ।
आगोतिर आगोतिर
नबनाउनु दाइ।
आगोतिर तातो बनाउने हो शरीर।
ए भोलि युट्युबमा आउँछ अनि हेर्ने हो।
छे।
लगाएजी केटाहरू यहाँ यो अदुवा काट्दैछन्, यो पदुवाले अदुवा काट्दैछ।
यी हेर्नु त कुहिएको त परेछ।
त्यो कुहिएको फ्याल्न।
फ्याल्यो भने सबै जान्छ हेर्नु।
अनि अदुवा अहिले सिजनको अदुवा कहाँ हो त नि, अफ सिजनको अदुवा हो नि।
सच्चिलाई थाहा अक्सिजन न्युन्यामा।
व्यापारीलाई सिजनको थाहा हुन्न, कुन सिजनमा के बेच्ने भन्ने कुरा व्यापारीलाई थाहा छ।
अनि तिमी पदुवालाई कहाँबाट
यो के सिजन छ के पाउँछ अहिले?
हँ?
यो केसको सिजन हो?
मुलाको त्यही खाँदै हिजो पादिया पादिया थियो।
अनि आमा मुला त यसले यति खायो हिजो यार,
हिजो नै कमसेकम 1 केजी मुला खायो होला नि निशानले।
यसो अट्दैन। लगायत भुटुवा पाक्दैछ, केटो कुकमेन, यता असिस्टेन्ट डोक्नी समातेर बसेको छ।
दाइ कसरी देखायो दाइले मलाई हेर्नु। दाइ गएर।
लगायत हामी त्यहाँबाट सामान लिएर चट्ट पारामा यहाँ झोलुङ्गे पुलतिर जाँदैछौँ। हाम्रो टोली पनि आउँदै हुनुहुन्छ। हामी चट्ट बाइकमा हिँडिरहेछौँ। जाडो छ मौसम, अब यो जाडोमा टोपीको ज्याकेट छोड्नै मन लाग्दैन। ज्याकेट लायो, टोपी लायो, चट्ट हिँड्यो। यहाँ झोलुङ्गे पुल रहेछ गाइस। अहिले झोलुङ्गे पुल पनि देखाउँछु यहाँको होइन। मजरा भन्छ होइन यसलाई, मजरा पन्जरा पन्जरा भन्ने ठाउँमा छौँ।
पन्चरा।
हाम्रो अर्को बाइक टोली अगाडि कुदिरहेछ। अनि यहाँ घर जस्तो छ,
घर जस्तो त छैन, अदुवा हुन्छ, अदुवा भयो त्यही हो।
यहाँ चाहिँ ढुङ्गाको उनी रहेछ क्या है। अनि पिकनिक खाने कि बाहिरै पकाएर खाने हो?
बाहिरै पकायो।
अनि बस्नलाई टहरो सहरो जस्तो छ भन्नु बुवाले कहाँ हो?
त्यस्तो छैन, यही घाँस मैदानमा बस्ने हो।
ए गाई बस्तु चराउन आउँदो रहेछन् मान्छेहरू है। पुलपारी बस्ने कि वारी? ल ठिक छ। ल गाइस फाइनली हामी पिकनिक स्पोटमा आइसक्यौँ।
अब साधुहरू तिमीहरू फेरि आउँछन्। यो निकालेर काटकुट गर त अब एकछिन।
अर्को लुगा ढाका टोपी लाउनु
तरकारी काट्नु परेन भनेको।
यहाँनिर फोहोर छैन।
थोर छ नि, यो पिकनिक खाने ठाउँ नि यिनीहरू।
यो सलगाम नै हो।
एकछिन जाउँ न।
सलाई कहाँ
ल ल
लगाए। जब हाम्रो टोलीहरू सबैजना बिहानको खाजा खाएर यति बेला अब पिकनिकको लागि हामी यो के अरे यो उसलाई कोठीयाघाट पुल, नेपालको सबैभन्दा लामो पुल कोठियाघाटको पुल यहाँनिर छ गाइज है। तपाईँहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ कोठियाघाटको पुल। अनि यहाँ अङ्कल यहाँ बस्नु भएको छ, यता बुवा पानी लिएर आउनुभयो, अनि मम्मी यहाँ के गर्दै हुनुहुन्छ। ल हाम्रो यहाँ टोलीहरू,
पिकनिक आज रमाइलो छ।
हामी आज पिकनिकमा छौँ, रमाइलो पिकनिक हुँदैछ गाइज होइन। यहाँ पाक्ने काम पनि हुँदैछ। यहाँ सचिन भाइ गौमाता
खोइ त अन्डा लिनु गएको।
अन्डा निशानलाई पठाउनु न,
कसलाई?
अन्डा ल्याएन।
कसले ल्याएर?
हजुर हजुर यहाँ छु।
अन्डा लिन जानु पऱ्यो।
ओ दाइलाई अघि मैले भनेको हे।
मसँग त छैन सक्को।
ओ अन्डा लिनु त।
भाइ।
राम्रै दुधलाई
मटर पनिर र चाहिँ अचारलाई होइन।
बिग्रेको दुध। ल हाम्रो यहाँ धनराम काकाले हेरिरहनु भएको छ। काका राप्तीपारीबाट आइपुग्नु भयो।
हजुर।
अनि हामी कहाँबाट अरे?
बालापुर।
बालापुर है,
दुलरिया बालापुर।
फुलरिया थाहा छ। ल गाइज, आज चाहिँ अलिअलि मौसम खुल्या छ, हाम्रो पिकनिक भएर होला। ल हामी यहाँ अङ्कल नमस्कार। ल गाइज, फेरि साउन्डले डिस्टर्ब गर्यो क्या आज मलाई यो। आज उहाँको कार्यक्रम। ल म तताएँ।
थोरै अलिकति हाल्ने
त्यो हाल्ने भनेपछि त भन्दैन यसरी मिठो हुन्न भनेपछि त।
बेसार खोइ बेसार
बेसार किन हाल्ने र? बेसार किन हाल्ने र? लुला के ल्याउनु फेरि यो? कन्ट्रोल हाल्ने हो। कन्ट्रोल हाल्ने, कन्ट्रोल। बेसार हाल्ने
हुन्छ।
हुन्छ हाल्ने हुन्छ बेसार किन हाल्ने?
पात पनि त्यही मले हुन्छ।
होइन,
त्यसलाई होइन, धेरै हालिरहेको
हाल्दा त कन्ट्रोल हाल्दा हुन्छ।
यो अहिले वा पनिरलाई चाहियो, मासुलाई चाहियो, अब त्यसो गरेर हेरेर हुन्छ र।
तेल हाल्ने हो।
यो बेसनलाई यसलाई बेसन ल्याए हुन्थ्यो, ऊ ल्याउनु भएछ मैदा।
पानी धेरै हालेको क्या। ए दादा, पानी हाल्ने कसले हालेको?
फेरि मैले हाल्ने।
उक्त मासुलाई काट्ने त त्यत्रो चाहिन्न। खसीको मासुलाई अरू केलाई हो? यतिलाई हो।
अलिअलि निकाल्नु। अब यो ठोक्ने सक्ने छैन, अब यसरी टक्कले उ गर्ने।
मलाई लसुन यस्तो नचाहिने मम्मीलाई। हामी हजुर पिकनिक आएको भाँडामान्डीमा पर्यो बुढी मान्छे।
त्यसमा हाल्दैन।
पनियो ल्याउन, पनियो अलि ठुलो।
बढ्यो के? फेरि ग्यास अलिक सानो गराए नि हुन्थ्यो।
के हाल्नु भाइ? के हाल्नु बढिसक्यो यार।
डढेर खरानी भइसक्यो त्यो।
हाल्ने हाल्ने
आधा
प्याजले लसुन ल्याएको, अदुवा ल्याएको छैन यार।
अदुवा नभए पनि मिठो हुन्छ। तपाईँ
ग्यास बढिसक्यो यार।
एक किलो।
ल पिकनिकको तयारी हुँदैछ। अब यसमा पनिर पाक्छ साधुहरूको लागि, उता मासुको लागि उता तयारी छ,
हो हो दादा, हो भयो। हो, अब हामी पनिर त्यसो तार्छौँ।
साधुको लागि यहाँ अब पनिर हुँदैछ।
पनिर तारेर गराउने होइन,
तार्ने हो कस्तो तरिकाले पकाउनु पर्छ। हाम्रो नाति आज भिडियो क्यामेराम्यान भएन, हाम्रो शीर्षक कान्छो नाति।
भयो। पनियो लामो ल्याइएन, किता गएको यति लामो पनियो।
ल्याइदिन्छु।
यत्रो मासु यहाँ मासु
केही तयारै छैन, त्यसो पकाउन आँटिले यार। लसुन तयार सयार गरेर पो पकाउनु पर्थ्यो। हामी यसरी अहिले तारिसक्छौँ।
गर्ने अब।
आजदेखि बोल्न आयो। यहाँ त्यो लसुन गायब पुऱ्याइदिएको कि धेरै हुन्छ। बोसो बोसो हाल्नु त फेरि। हाल्नु हाल्नु हाल्नु, अरू हाल्नु न।
पनिर पनिर, म पनिरवाली, प्याजवाली, आलुवाली, टमाटरवाली, हरियो मटरवाली, मुलावाला, गाजरवाली, म पनिरवाली।
पानी हालेपछि अनि फेरि पखाल्नु हाल्नुहुन्छ, चलाएर चलाइदिउँ। काका यो पखाल्नु पर्ने। अँ पखाल्छु।
त्यसले गएको त्यो चाप्नेलाई होइन, पखाल्नेलाई
यो पखाल्ने अहिले? यो पहिले त्यो डाडो नचलाउनु न, बिग्रिन्छ कि डाडोले
मिल्दै मिल्दैन यो।
ल ढाकिदिनु, अब चलाउनु पर्दैन।
ढाक्ने भाँडा के छ खै? कहाँ ढाक्ने भाँडा?
यसको ढक्कन खै
ढाक्ने भाँडा ल्याएको।
कोही ठुल्ठुला छन्, कोही साना छन्। राति अँध्यारोमा काटेको हो।
एउटै खाएर खाइन्छ एउटा।
11 बजेसम्म त हामी कटुस गर्दै थियौँ।
आगो सानो बना।
पढाउनु भयो त। के भएर बनाएर दिदीले र सानोले काटेको देखिन्छ अनि त्यो युट्युबमा। बुहारी मान्छे बसेकै भन्ने हुन्छ अनि। देखाउ देखाउ, यता देखाउ।
तिम्रो अङ्कललाई फोन गरिदिउँ करुणा अङ्कल कि कोरे श्रीधर
हजुर, अङ्कलको छोरा।
अङ्कलको छोरा है।
पानी लिएर जानुभएको।
बनाउनु यस्ता आउनुपर्छ क्या है, बनाउनु है भान्जा। ल गाइज, म पनियो पखाल्दैछु। भान्जाले भिडियो रोल गरेका छन् छैनन् थाहा छैन। यति बेला यो कर्णाली नदी नै हो खास, यो कर्णाली हो।
वास्तव कर्णाली नै हो नि,
कर्णाली बगेर यहाँ आउँछ, एक भाग चाहिँ यता आउँछ क्या गेरुवामा।
कर्णालीको वान भाग हो।
पौडी खेल्न आए त पौडी नहुन्थ्यो है। ल यहाँ नाचगान भइरहेछ गाइज।
चौधरी गाना भन न।
ए लु के के पाएको? अनि त्यो मासु त्यहाँ खनाएर त्यो खाली किनिराख ए बरै यो
कुन यसमा यो हाल्नु परेन।
नचढाइकन नगर कान्छा, के को लागि हो त्यो?